नमस्कार, नेपाल नेटवर्क समाचारमा स्वागत छ। म लक्ष्मी घतानी। गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै प्रतिपक्षी दलहरूले बुधबार पनि संसद अवरोध कायमै राखेका छन्। भिजिट भिसाको आवरणमा मानव तस्करी सम्बन्धी अनुसन्धान निष्पक्ष रूपमा हुने वातावरण निर्माणका लागि गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने माग गर्दै उनीहरूले सदन अवरोध गरेका हुन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भिजिट भिसा मार्फत मानव तस्करी प्रकरणको अनुसन्धान गरिरहे पनि विपक्षी दलले भने यस प्रकरणमा उच्च स्तरीय छानबिन आयोग गठन गर्नुपर्ने माग अघि सारेका छन्। सभामुख देवराज घिमिरेले संसद अवरुद्ध नगरी दलगत रूपमा आफ्ना धारणाहरू राख्न आग्रह गरेका छन्। तर प्रतिपक्षी दलहरूको निरन्तरको अवरोधपछि प्रतिनिधि सभा बैठक अवरुद्ध भएको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीका प्रमुख एआईजी टेकबहादुर तामाङले प्रदर्शन नियन्त्रणका क्रममा संयम अपनाउन र मानव अधिकारको ख्याल गर्न निर्देशन दिएका छन्। काठमाडौँमा राजावादी प्रदर्शनको अघिल्लो दिन मातहतका प्रहरी अधिकारीलाई निर्देशन दिँदै एआईजी तामाङले प्रदर्शनका क्रममा बल प्रयोग गर्नुपर्ने अवस्था आए अवलम्बन गर्नुपर्ने बल प्रयोग सिद्धान्त र मानव अधिकारको सम्मान गर्न निर्देशन दिएका हुन्। उनले सामूहिक भावनाले भिड नियन्त्रणमा खटिन पनि निर्देशन दिएका छन्। एआईजी तामाङले काठमाडौँ उपत्यकामा हुने कुनै पनि विरोध प्रदर्शनको कार्यक्रममा भिड नियन्त्रणमा अग्रपंक्तिमा खटिने प्रहरी कर्मचारीहरूलाई सामूहिक भावनाका साथ एकबद्ध प्रदर्शन गर्न पनि भनेका छन्। साथै उच्च मनोबलका साथ पूर्ण व्यावसायिक तवरले काम गर्न उनले निर्देशन दिएका छन्। बल प्रयोग गर्नुपर्ने अवस्था आए बल प्रयोगको सिद्धान्त र मानव अधिकारको सम्मान गर्न उपस्थित अधिकारीहरूलाई निर्देशन दिएको बताइएको छ। कार्यक्रममा नेपालका प्रहरी वरिष्ठ उपरीक्षकहरू, प्रहरी उपरीक्षकहरू, सिनियर प्रहरी अधिकृतहरू तथा अन्य प्रहरी कर्मचारीहरूको उपस्थिति रहेको थियो। नेपाली कांग्रेसले गृहमन्त्री रमेश लेखकको राजीनामा नआउने र उनीमाथि छानबिन समिति पनि नबन्ने जनाएको छ। सत्ता साझेदार नेपाली कांग्रेस र एमालेको बालुवाटार बैठक सकेर निस्किएका कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले गृहमन्त्री लेखकको राजीनामा नआउने बताएका छन्। उनले लेखकमाथि छानबिन समिति गठन हुन नसक्ने समेत बताएका छन्। भिजिट भिसा प्रकरणमा गृहमन्त्री लेखक मुछिएको भन्दै प्रतिपक्षी दलहरूले उनको राजीनामा मागेका छन्। मंगलबारको प्रतिनिधि सभा बैठक विपक्षीको विरोधले अवरुद्ध भएको थियो। बुधबारको बैठक पनि अवरोध जारी राख्ने विपक्षी दलहरूले बताएका छन्। उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले सकारात्मक र सक्षम युवा नै समाज रूपान्तरणका नायक बन्न सक्ने बताएका छन्। ललितपुरमा आयोजित नमुना संयुक्त राष्ट्रसङ्घीय अभ्यास 2025 मा बोल्दै वर्तमान अवस्थामा हिमालको काखमा अवस्थित सुन्दर भूमि आन्तरिक र बाह्य बसाइको अस्वाभाविक प्रवृत्तिले रितिदो अवस्थामा रहेको बताएका छन्। इतिहासमा आज सबैभन्दा धेरै नेपाली भूमिले युवाहरूको साथ खोजिरहेको उल्लेख गरेका छन्। सुन्दर र शान्त यो भूमिले खोजेको साथलाई युवाले छोडेर नजाने विश्वास व्यक्त गरेका छन्। उपप्रधानमन्त्री सिंहले युको नायक युवा नै भएको बताउँदै पछिल्लो जनगणना अनुसार नेपालमा हाल 16 देखि 40 वर्ष उमेर समूहको जनसङ्ख्या 42.58% रहेको बताएका छन्।
हामी लोकतान्त्रिक गणतन्त्रात्मक नेपालका नागरिक हौँ। हामी सबै मिलेर यो चाहिँ गणतन्त्रात्मक राज्य व्यवस्थालाई सुदृढ गर्दै पारदर्शी प्रशासनको लागि आवश्यक प्राविधिक ज्ञान, सिप र दक्षतालाई अङ्गीकार गर्न तयार छौँ। सकारात्मक र सक्षम युवा नै समाज रूपान्तरणका नायक बन्न सक्छन्। वर्तमान अवस्थामा हिमालको काखमा अवस्थित हाम्रा सुन्दर भूमि आन्तरिक र बाहिर बसाइको अस्वाभाविक प्रवृत्तिले रितिन्दो अवस्थामा रहेको छ। इतिहासमा आज सबैभन्दा धेरै नेपाली भूमिले तपाईँ युवाको साथ खोजिरहेको छ। सुन्दर र शान्त यो भूमिले खोजेको साथलाई यहाँहरूले पक्कै छानेर हिँड्नुहुने छैन भन्ने विश्वास रहेको छ।
उपप्रधानमन्त्री सिंहले समृद्ध राष्ट्र निर्माणका लागि स्वस्थ, कर्मठ र उद्यमी युवा आवश्यक रहेको बताएका छन्।
छिमेकी मुलुक भारतमा मंगलबार 1081 नयाँ कोरोना संक्रमित भेटिएका छन् भने 12 जनाको मृत्यु भएको छ। भारत स्थित कर्नाटकमा 36, गुजरातमा 17, बिहारमा 6 र हरियाणामा 3 नयाँ संक्रमित भेटिएका छन्। सबैभन्दा धेरै अर्थात् 430 संक्रमित केरला राज्यमा देखिएका छन् भने गुजरातमा 13 जना संक्रमित निको भएर घर फर्किएका छन्। उत्तर प्रदेशको फिरोजाबादमा मंगलबार 68 वर्षीय कोरोना संक्रमित वृद्धको उपचारका क्रममा मृत्यु भएको बताइएको छ। यो उत्तर प्रदेशमा कोरोना भाइरसको नयाँ भेरिएन्टबाट भएको पहिलो मृत्यु हो। यसबाहेक महाराष्ट्र, राजस्थान, पश्चिम बंगाल, कर्नाटक र मध्य प्रदेशमा गरी थप 11 जनाको मृत्यु भइसकेको छ। भारतीय चिकित्सा अनुसन्धान परिषद ICMR का निर्देशक डाक्टर राजीव बहलका अनुसार हालसम्म भारतमा LF7, XFG 7.1 र NMB 1.8.1 गरी 4 नयाँ कोरोना भेरिएन्ट देखिएका छन्। विश्व स्वास्थ्य संगठनले भने यो भेरिएन्टलाई चिन्ताजनक नभई निगरानी योग्य श्रेणीमा राखेको छ। नेपाल राष्ट्र बैंकले बजारबाट 80 अर्ब खिच्ने भएको छ। बजारमा स्थायी निक्षेप सुविधा मार्फत निक्षेप सङ्कलन दरमा नियमित रूपमा तरलता खिचिरहेको राष्ट्र बैंकले बिहिबार निक्षेप सङ्कलन उपकरण बोल कबोल गरेको हो। आज 21 दिन अवधिमा बोल कबोल गरिएको छ। वित्तीय बजारमा अधिक तरलताको स्थितिमा सोको व्यवस्थापन गरी बजार ब्याजदरलाई व्यवस्थित गर्न आवश्यक अनुसार राष्ट्र बैंकले आफ्ना काउन्ट पार्टीहरूलाई सङ्कलन गरिने निक्षेप उपकरण नै निक्षेप सङ्कलन उपकरण हो। 4 असारमा नयाँ सावा र ब्याज भुक्तानी हुनेछ भने ब्याजदर बोल कबोलबाट निर्धारित हुनेछ। बैंकहरूले घटीमा 10 करोड बढीमा 5 करोड भाग जाने गरी कबोल गर्ने रकमसम्मको आवेदन दिन सक्नेछन्। उक्त रकममा राष्ट्र बैंक बाहेक अन्य सबै तथा वित्तीय संस्थासँग धितो राख्न सकिने केन्द्रीय बैंकले जनाएको छ। नेपाल राष्ट्र बैंकका अनुसार आर्थिक वर्ष 2081-82 को चैतसम्ममा बोल कबोल मार्फत 22 अर्ब 12 अर्ब र 5 करोड स्थायी निक्षेप सुविधा मार्फत 149 खर्ब 44 अर्ब 10 करोड गरी कुल 171 खर्ब 86 अर्ब 15 करोड बराबरको आधारित तरलता प्रसोचन गरिएको छ। क्यानाडामा 50 वर्षमा पहिलो पटक बेलायती राजाले सम्बोधन गरेका छन्। बेलायती राजा चार्ल्सले क्यानाडाको संसदको उद्घाटनका क्रममा सम्बोधन गरेका हुन्। क्यानाडाको संसदमा सम्बोधन गर्दै कुनै पनि देशसँगको सम्बन्ध अस्थायी हुने भए पनि राष्ट्रको सार्वभौमिकता स्थायी र महत्त्वपूर्ण भएको उनले बताएका छन्। गएको अप्रिलमा भएको आम चुनावमा सफलता पाउँदै प्रधानमन्त्री भएका मार्क कार्नीको नीतिलाई प्राथमिकतामा राख्दै उनले सम्बोधन गरेका हुन्। राजा चार्ल्सले सम्बोधनका क्रममा क्यानाडाले अस्वाभाविक चुनौतीको सामना गरिरहेकाले देशको आवश्यकता अनुसार साझेदार देशसँगको सम्बन्धमा परिवर्तन हुने कुरा बताएका छन्। कार्नीले क्यानाडाको अर्थतन्त्र सुधारका लागि आउँदो जुलाईदेखि लागू हुने गरी धेरै नीति लिएका छन्। यसअघि 1955मा एलिजाबेथ द्वितीयले पहिलो पटक स्वतन्त्र क्यानाडामा सम्बोधन गरेकी थिइन्। नौ प्रधानमन्त्री कप एनभीए भलिबल लिगमा महिलातर्फ नेपाल पुलिस क्लब लिगमा अपराजित रहन सफल भएको छ। साबिक विजेता समेत रहेको पुलिसले आज भएको खेलमा न्यू डायमन्ड स्पोर्ट्स क्लबलाई 3-0 को सोझो सेटमा हराएको हो। यो खेलको नतिजापछि पुलिस 5 खेलमा 14 अङ्कसहित शीर्ष र समान खेलमा न्यू डायमन्ड 12 अङ्कसहित दोस्रो स्थानमा रहेको छ। यी दुई टोलीले भोलि उपाधिका लागि खेल्नेछन्। तेस्रो स्थानका लागि नेपाल एपीएफ क्लब र एभरेस्ट भलिबल क्लब बीच प्रतिस्पर्धा हुनेछ। पुरुषतर्फ गण्डकी प्रदेश र हेल्प नेपालले फाइनल खेल्दा पुलिस र त्रिभुवन आर्मी क्लब दोस्रो स्थानका लागि खेल्नेछन्। हवस् त नेपाल नेटवर्क समाचार अहिलेलाई यति नै। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।